के अरे यताउति उता जाऊ पत्रकार, उता जाऊ, एमपीलाई पर्छ, एमपीलाई कताबाट पर्छ भन्ने थाहा छैन के पत्रकार। ल सबैजनालाई नमस्कार छ है। यहाँ जे जति हामी छौँ, हुन त यो बस्तीमा धेरै छौँ, तर आज काम अब दिनमा काम गर्छौँ हामी, त्यसले गर्दा नबोला है। ल एकछिन, अब माइक पनि चाहिएन, राम्रै भयो। के अरे म चाहिँ धन्यवाद दिन आएको तपाईँहरूलाई। म फेरि दोस्रोचोटि तपाईँहरूले जिताउनु भयो है। अब कतिले भोट हाल्यो, कतिले हालेन, नहाल्नेले पनि पहिलो भएपछि हालेकै भइहाल्यो होइन। त्यसले गर्दा सबैलाई धन्यवाद छ। र तपाईँहरूको दुःख सुखमा जोडिएको मान्छे हो म, त्यसो भएको कारणले नबिर्सिनु मलाई, म पनि बिर्सिदिनँ तपाईँहरूलाई। त्यही हो, यहाँ पानीको ठुलो दुःख थियो। हामीले कोकाबाट दोस्रो पाइप ल्यायौँ, दोस्रो पाइपबाट त्यहाँ ट्याङ्की बनाइयो, ट्याङ्की बनाएपछि त्यहाँ ट्याङ्कीबाट अहिले वितरण भइसक्यो होला। मिटरहरू राख्नुभयो, राख्नु, पानी आउँदैछ हो होइन।
आउँदैछ।
पानी सबभन्दा ठुलो कुरो हो। बिजुली नहुँदा पनि हुन्छ, बाटो नहुँदा पनि हुन्छ होइन। हामी जङ्गलमा गएर एउटा गोठ बनाउँदाखेरि पनि पानी चाहिँ हामीलाई चाहिन्छ सुरुमा। त्यसले गर्दा पानी नम्बर 1मा, दोस्रोमा बिजुली, तेस्रोमा मात्रै बाटो आउँछ होइन। त्यो तिनवटा कुराहरू धेरै चाहिन्छ हामीलाई। त्यस पछाडि स्वास्थ्य शिक्षाको कुराहरू, स्वास्थ्य पनि फेरि पानीसँगै जोडिन्छ। स्वास्थ्य भन्ने बित्तिकै चाहिँ अस्पताल भन्ने मात्रै बुझिँदैन है। स्वास्थ्य भन्ने बित्तिकै चाहिँ राम्रो बुझौँ है। यहाँ एकजना चाहिँ यहाँ पिचिर पिचिर बोलिरहेको। स्वास्थ्य भनेको चाहिँ के हो भन्दाखेरि अस्पताल भन्ने मात्रै बुझ्नु हुँदैन। स्वास्थ्यको लागि चाहिँ खासमा हामीलाई पार्क, खेल मैदानहरू चाहिन्छ। त्यो अस्पताल भनेको त बिराम भइसकेर जाने, उपचार गर्न जाने कुरा। तर बिराम हुनुभन्दा पहिला होइन नै हामीले चाहिँ नि ध्यान पुर्याउनुपर्छ, हो कि होइन भन्नु न। त्यसले गर्दाखेरि खेल मैदान हामीसँग हुनुपर्छ। खेल मैदान छ यहाँ है, यही बनाउनु न खेल मैदान सानो एउटा ब्याडमिन्टन यसो हल्लाउनु अहिले।
छैन सर।
तर खेल्नु पनि पर्दैन होला, यता माथितिर गएर दुई चार बोरा पत्थर लिएर आउनु हो त। हामी काम गर्दैनौँ, म त यस्तोमा आयो भने त कम्ता काम गर्छु, आम्मामामा कम्ता मनले काम देख्दैन म भन्छु, काम मात्रै देख्छु हौ। म यहाँ बस्ने भने नि दिनमा 10 बोरा चाहिँ म पत्कर ल्याउँछु। अनि पत्कर यस्तोमा कुहाउनुपर्छ कि मलिलो माटो हुन्छ होइन, यत्रो यत्रो तपाईँको चाहिँ नि यत्रो त साह्रै ठुलो भइहाल्यो होला, ठिक ठिकैको आलुहरू फल्छ होइन। अब त पानी पनि छ होइन, खेती गर्नु यहाँ मजाले होइन, ल ल सागहरू फलिराखेको होस् होइन, एक मुठाहरू त्यहाँ ग्रिन टीमा छोडिराख्नु, ग्रिन टीको त्यो बहिनीले पकाएर खाओस्। मेरो घरमा चाहिँ नल्याउनु
किन?
तपाईँको आफ्नै घरमा छ, आफ्नै घरमा छ।
पर्दैन मलाई, ग्रिन टीमा चाहिँ ल्याइदिनु, त्यो गर्नु यहाँनिर होइन। अनि अब अर्को कुरा यहाँ अब ड्रेनको कुरा छ, ड्रेन त बनाउनु पर्छ यहाँ, ड्रेन बनाउनु पर्छ होइन। केही छैन, त्यो बोरामा उ गर्नु नि ढुङ्गा छँदैछ, स्याट्टा ल्याउने सर गर्ने है, काम गर्नुपर्छ। नगरपालिकाले पनि सहयोग गर्नुपर्छ। अब नगरपालिकामा पनि अब म चाहिँ छैन अब, तर केही छैन, केही समय मात्रै हो, त्यसपछि भइहाल्छ कुराहरू। अब धेरै कुराहरू छन् त्यो छ। र यहाँ एक खालको फ्रेम भइराखेको छ है, बिस्तारै यतातिर एउटा बाल विकास पनि हुनुपर्छ होइन, नानीहरू पढ्ने ठाउँ हुनुपर्छ, पर्दैन अहिले कहाँ पढ्छ
अहिले
होइन। पछि अब यो बस्तीहरू अलिक व्यवस्थित हुँदै जानुपर्छ, त्यो चिज छ। काम नगरी पैसा कमिँदैन होइन। पैसा किन चाहिन्छ मान्छेलाई भन्दाखेरि खाना किन्नलाई चाहिन्छ, नाना भनेको लुगा किन्नलाई चाहिन्छ होइन। लुगा त हामी अब महिनामा के अरे महिनै पछि किन्दैनौँ पनि होला होइन। म त 9-10 वर्ष चाहिँ धेरै भइहाल्यो, 7-8 वर्ष पुरानो लुगाहरू नै छ मेरो चाहिँ है। त्यही यसो चाहिँ धोयो लायो भइहाल्छ। तर खाना त जहिले किन्नुपर्छ होइन, खाना किन्नुपर्छ नि त। तरकारीहरू यसो खेतीहरू गर्नु कि यतातिर पनि यसो गर्नु, पानीहरू लगाएर सबै सामुदायिक कृषि पनि गर्नुपर्छ, सबै मिलेर कृषि गर्ने क्या, अनि उत्पादन भएको बाँडेर खाने होइन। तैँले धेरै खाइस् पनि नभन्ने, लैजाओस् न एक मुठा धेरै साग के भयो होइन। त्यो तरिकाले हामी जानुपर्छ। भन्नुको मतलब एउटा सानो उदाहरण दिएको र यसरी पनि जानुपर्छ हामी।
अब म माथि जाँदैछु, माथि गएर काम गर्छु। के अरे तपाईँहरूलाई मैले धन्यवाद भन्नु मात्रै आएको आज। अब यहाँ तपाईँहरूले ड्रेन निकाल्नुहोस् है, ड्रेन बनाउनुहोस्। ड्रेन बनाइसकेपछि तपाईँको यो भत्किँदैन क्या। सुरुमा ड्रेन चाहिन्छ, ड्रेन चाहिएपछि पछि कालोपत्रीहरू पनि बनाउला, म पनि सघाउँछु केही है, जहाँ गए पनि त्यो चिज हो। झगडा नगर्नु, रक्सी धेरै नखानु होइन। त्यसो भन्दा फेरि रक्सी बेच्नेले मलाई गाली गर्छ होला, के खालको फटाहा रहेछ रक्सी नखानु भन्छ, मेरो दोकानमा चल्दैन होइन।
खानेले पनि गाली गर्छ खानेले पनि।
रक्सी त खाँदैन होला यहाँ धेरै होइन, अलिअलि त खाइन्छ, तर धेरै चाहिँ खानु हुँदैन। बिहान यसो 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 भइरहेको छ नि हात हाम्रो, अनि दुई गिलास लगाएपछि ठ्याक्क आउँछ। त्यो खालको त छैन मलाई यहाँ, ठाउँ छैन। लागु औषध खानु हुँदैन केटाकेटीले अब, तर त्यस्तो त छैन होला यहाँ, मलाई त्यत्रो ठुलो बस्ती जस्तो पनि लाग्दैन होइन। लागु औषध खाने भाइ भतिजाहरू हुनु भएन, सबैलाई हामीले अर्को उपदेश दिनुपर्छ, मिलेर बस्नुहोस् होइन। शान्ति सुव्यवस्था हुनु पऱ्यो हाम्रो। जति तपाईँहरू बिचमा मेलमिलाप हुन्छ त्यति शान्ति सुव्यवस्था हुन्छ होइन। एकतामा बस्नुहोस् है। विकासका मागहरू राख्दाखेरि पनि अब एक भएर राख्दा राम्रो, धेरै बाठा नहुनु होइन। म त लाटा न लाटा छु र काम मात्रै गर्छु, तपाईँहरू मै जस्तो लाटा भन्नु ल। धेरै बाठा भयो भने चाहिँ बाजिन्छ क्या, ए तै बाठा मै बाठा भइन्छ हावामा, अनि होइन केही काम हुँदैन। तर यहाँ मलाई जहाँसम्म लाग्छ तपाईँहरू सबै मै जस्तो लाटै लाटा हुनुहुन्छ होइन। त्यसले गर्दा विकास बिस्तारै हुँदैछ। यहाँ धेरै बाठा भयो भने त हुँदैन त। त्यो कलभर्ट बनाउनु खोज्यो भने अर्को एउटा बाठा आएर हुँदैन भनिदिइहाल्छ होइन। अनि बनाउनेलाई पनि मन लाग्दैन क्या, ए म यत्रो दुःख गर्नुपर्ने, बनाउनु खोज्दा पनि यस्तो गर्ने भनेर ऊ पनि बनाउँदैन, अनि त्यो बाठाले पनि बनाउँदैन होइन, बनाउनु खोज्ने लाटाले पनि बनाउँदैन। त्यसले गर्दा बाठा धेरै हुनु हुँदैन होइन। सामाजिक तपाईँको चाहिँ सद्भाव कायम गरेर बस्नुपर्छ, त्यही भन्छु म चाहिँ। अत्यन्तै खुसी लाग्छ म यतातिर घरिघरि आउनु पाउँदाखेरि, र यो त्यो कुराहरू छ होइन, त्यो छ। र त्यही भन्छु, फेरि अर्कोचोटि पनि हामी के अरे भेट्छौँ होइन, फेरि पनि म आउँछु, आएर भेट्छु म तपाईँहरूलाई। त्यही छ, यहाँ थुप्रै अरू पनि समस्याहरू होला नि होइन, बिस्तारै बिस्तारै गर्नुपर्छ। बिजुलीहरू त हामीसँग छँदैछ है। धनी पूर्जाको कुरा गर्नुभयो, धनी पूर्जा दिने कुरामा पनि हामी गर्छौँ त होइन। सधैँभरि यो त्यो के अरे उसमै भएर बस्नुपर्छ भन्ने छैन, त्यो छ। तर यहाँ एउटा जग्गा बनायो अनि त्यहाँदेखि त्यो बेचेर फेरि अर्कोमा गयो, त्यस्तो पनि गर्नु हुँदैन होइन। स्थायी बसोबास हाम्रो हुनुपर्छ र स्थायी बसोबास गर्नेहरूलाई चाहिँ होइन धनी पूर्जा दिनु पनि पर्छ। कतिले चाहिँ फेरि 6 महिना यहाँ गर्छ अनि त्यहाँदेखि त्यो के अरे धनी पूर्जा पायो त्यो बेचेर फेरि अर्को ठाउँमा फेरि त्यस्तोहरू पनि गर्नु हुँदैन भन्न चाहन्छु। नम्बर सम्बर छैन भने नम्बरहरू पनि अब लगाएको छ के अरे ऊ त्यो नम्बर फोन नम्बरको कन्सेप्ट पनि मैले लिएको त्यहाँ राखेको छु, कहिले कहिले फोन गर्नु होइन, नगर प्रहरी दमकल के हो भन्ने त्यो त्यहाँ मेरो नम्बर पनि छ होला, तर मेरो त्यो अफिसको नम्बर छ होला। अहिले त अब अफिसको नम्बर उता बुझाएँ होइन, त्यो माथिको 65 भन्ने मेरो जस्तै 600 भन्ने छ छैन, त्यहाँ आँखा पनि देख्दैन।
छैन होला हौ।
ए मेरो राखेको छैन, मलाई धेरै झिझो हुन्छ भनेर होला। त्यो कन्सेप्टहरू हो, यस्तो हुनुपर्छ क्या। हामीसँग दमकलको नम्बर हुनुपर्छ, प्रहरीको नम्बर हुनुपर्छ। भोलि आग लागि भइहाल्यो भने के गर्ने, नगर प्रहरीको नम्बर हुनुपर्छ, मेयरको नम्बर हुनुपर्छ, वडा अध्यक्षको नम्बर हुनुपर्छ होइन। त्यो चाहिँ अब हामीले त्यहाँ गरेको छौँ, त्यो चाहिँ तपाईँले लेखेर ढोकामै टाल्नुपर्छ। ऊ त्यहाँ अब माथिबाट त्यहाँ आइराख्नु अब झ्याउ हुन्छ होला, हामी त फेरि अल्छी पनि छौँ कि छैनौँ पो? म त साह्रो अल्छी छु त, तपाईँहरू अल्छी छ कि छैन? कम्ता चाहिँ अल्छी लाग्दैन, 12 बजीसम्म सुत्छु दिनमा
ला।
भनेर भन्नु मिल्दैन र मात्रै धेरै अल्छी पनि हुनु हुँदैन होइन, त्यस्तो छ। र त्यही छ, मलाई केही भन्नुपर्ने कुराहरू अरू छ छैन होला होइन। के भन्नु र, शपथ ग्रहणै गरेको छैन होइन, भर्खर त जन्मिराखेको छ भन्ने जस्तो क्या। पछि पछि होइन। अब यो रुखको पनि कुरा थियो एक समय नि, यो रुखको पनि कुरा थियो, त्यही त हो, यता घरहरू छ कसो गर्ने होला भनेर भन्नु पर्ला, यो पनि कुराहरू छ, थुप्रै छ है कुराहरू।
लड्यो भने
छ। केही छैन, तपाईँहरूको सबभन्दा ठुलो समस्या खानेपानीको समस्या समाधान भएको छ। अनि अब बाटोघाटो पनि प्रेम आउँछ। विकास भन्ने कुरो आजको भोलि अहिलेको अहिले भइहाल्छ, यो बिस्तारै हुँदै जान्छ। तर तपाईँहरू जबसम्म मन मिलाएर बस्नुहुन्छ तबसम्म विकास भइरहन्छ। मन मिलाउनु भएन भने चाहिँ हुँदैन। यहाँ एउटाले गर्नु खोज्छ, अर्को आएर भत्काउँछ, अर्को आएर उखेल्छ, अनि त्यहाँदेखि हुँदैन। मन मिलाएर बस्नु होला है। म यति भन्न चाहन्छु। हाम्रो शान्ता बहिनी कति जानुभयो?
सर।
तपाईँ मलाई बाँकी भयो भनेर हकार छ भन्नुहुन्छ।
होइन सर, त्यो त सर
यतिको बस्तीले मलाई त नेपालभरिबाट हकार छ, खै फरक परेको?
हेर्छु सर, हामीले हेरी पनि राखेको छौँ।
नेपालैभरिबाट हकार छ त मलाई फरक पर्दैन होइन।
हजुर,
त्यसले गर्दा काम गर्ने मान्छेलाई त हकार छ त होइन, त्यसलाई माइन्ड गर्नु हुँदैन।
त्यो हकार्नु पनि
गाली गर्छ, अनेक पर्छ, मुद्दा पनि लाग्छ कि विचार गर्दै गर्नु है।
मुद्दा त सर लाग्छ।
पानी खुवाउँदा मुद्दा लागेको होइन मलाई होइन।
हजुर हजुर
त्यसले गर्दा अगुवा भएर काम गर्नु सजिलो छैन हाम्रो जस्तो समाजमा, जुन समाज चाहिँ पछौटे समाजको त्यो चाहिँ नमुना हो कि पछौटे समाजमा चाहिँ काम गर्ने मान्छेलाई सेबास भन्दैन, हेर त्यसले भन्छ।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि त्यो हाम्रो नेपाली समाज उठेको छैन।
हजुर
गाली गर्यो कसैले भन्दैमा चित्त दुखाउनु हुँदैन। र तपाईँहरू पनि अब शनिबार पछि श्रमदानहरू अब हुन्छ होला। यहाँ हाम्रो तिन प्रसादजी, हाम्रो लीलाबहादुरजी कति जानुभयो उहाँहरू होइन, लगायत हाम्रो शान्ता बहिनी, यता हाम्रो बहिनीहरू, तपाईँहरू पनि जोडिनुहोस्, सबैजना जोडिनुहोस् होइन।
हजुर
अनि तपाईँको यहीँ नै ड्रेन खन्न थाल्दा पनि भइहाल्छ होइन।
हजुर
एक दुई बोरा सिमेन्ट चाहियो भन्यो भने हाम्रै समूहले पनि सिमेन्ट दिइहाल्छ त्यो माथि है। अनि अर्को गुड न्युज, लाइक हामी अब हाम्रो श्रमदान त तपाईँको यहाँ पक्वा खोलामा मात्रै हुन्थ्यो, अहिले कहाँसम्म पुग्यो थाहा छ?
हजुर
दार्चुला।
दार्चुला।
भोलि चाहिँ टिम पठाउँदैछु बिहानै 6 बजी।
हजुर
अहिलेसम्म समिता राईको आधिकारिक उसमा मात्रै पैसा पठाउनु होला। अहिले हेर्दाखेरि 44 लाख आइसक्यो छ है।
वाउ। हजुर
यस्तो हो हामी भनेको, एउटा काम गर्छौँ भने विश्वास त्यस्तो छ होइन। 44 लाख पैसा अहिले आइसकेको रहेछ। अब आउने क्रम जारी छ थुप्रै। अब हामी त्यो तुरुन्तै बनाइहाल्छौँ। हामीले चिताएको
भोलि गएर भन्ने आवाजै नआओस्, त्यो भन्ने चाहिँ हो सर।
गुड। यता आउनु त, यता आउनु, यहाँ आउनु ल है।
होइन, हस्, धन्यवाद सर।
ल अझै बोल्नु धेरै ल।
कोसिस गर्छु तर सहीलाई सही र गलतलाई गलतै भन्नु है। यो समाजले म भन्छु सर, भोलि धेरै आवाजहरू उठेको छ र गरेको पनि छ, त्यही हो सर।
भन्नुपर्छ। त्यता आऊ, यहाँ यहाँ आऊ हो त। ल ल ताली बजाऊ, ताली बजाऊ, यहाँ आऊ।
मेरो चाहिँ भनाइ अब अरू त भन्न म सर जान्दिनँ, पनि छैन। हुन्छ सर, अब तपाईँहरू पनि भन्नु फेरि ऊ मात्रै बोलो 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 भन्ने कुराहरू नबोल्नु होला है सबैजनाले।
हाम्रो बोल्नु न, सङ्गीता पनि बोल्नु अलिक
नमन कुराहरू सबैले होइन, उहाँ दिदीले बोलिसक्नु यति भन्छु।
कति म मात्रै बोल्नु होइन
प्रसाद सर नमस्कार।
हजुरलाई धेरै धेरै धन्यवाद, यो ठाउँमा पानी ल्याइदिनु भयो, सबैभन्दा ठुलो कुरो।
हो।
पानी नहुँदाखेरि हामी यहाँबाट डाँडा कटेर जानु पर्थ्यो।
खित्रिक खित्रिक भएको थियो है, खित्रिक खित्रिक भएको थियो।
धेरै नै सर, धेरै नानी एकतिर बोक्नु पर्थ्यो, एकातिर पानी बोक्नु पर्थ्यो, कति धेरै समस्या थियो।
तर यति भन्छु कि श्रमदानमा जाउँ यस्तो गरौँ भन्दा चाहिँ कसैको केही बिग्रिने यति म ठोकै गरेर भन्छु है।
त्यो नभनौँ।
होइन, मलाई धेरै भनेको छ सर, भनेको कारणले भनेको तितो सत्य हुन्छ भनिहालेँ नि, तितो सत्य हुन्छ।
शान्त हो
सबैजना हामी स्थानीयवासी चाहिँ एकजुट हुनु पर्यो, यति नै हो,
पानी खाउँ त एउटा यो
अब सर अब जानुपर्छ बिस्तारो बिस्तारो।
त्यति नै
अब यति गरिदिनु भएको छ होइन, हाम्रै लागि हो, हामी पनि बुझ्नुपर्छ होइन। यत्रो यहाँ हामी कति रुँदै रुँदै नानीहरू टार्नुपर्छ, अब यहाँ यति राम्रो बनाइदिनु भएको छ होइन। उहाँहरूलाई नै अब पहिले कति बिन्ती बिसायौँ, कति पानी माग्यौँ, कति यहाँ हाम्रो बाटो भएन, कसैले सुनिदिनु भएन होइन। हामी बिस्तारो श्रमदान चाहिँ जानै पर्छ,
हो।
हो।
यति चाहिँ म भन्न चाहन्छु।
जानुपर्छ।
अरू अरू
अनि
सबै अरू बार होइन, शनिबार चाहिँ हामी प्रत्येक घर एक एकजना निस्केर जानै पर्छ,
पनि केही छ?
यस्तो हो नि, त्यो
जानै पर्छ देशको
जानुपर्छ
यस्तो हो दिदी,
लागि, गाउँठाउँको लागि होइन,
बिहा। हजुर हजुर, हामी आफ्नो लागि अब
गाउँठाउँ
आफ्नो लागि।
हाम्रो
7 दिन गरिन्छ भने एक दिन चाहिँ हामी श्रमदानमा चाहिँ जाऊँ न होइन। आज चाहिँ सबैको अगाडि भनेको म पनि
सबैको सल्लाहले गरौँ भन्ने आश हो, आश पनि राखेको छौँ। यस्तो कुराहरू गर्दाखेरि कति गाली पनि खाइयो, प्रत्यक्ष नखाए पनि पछाडि त कति खाइयो खाइयो, आशीकै बराबर हो।
त्यही त जानुपर्छ हामी।
तर भन्नुहोस्, प्रत्यक्ष भन्नुहोस् कि चित्त नबुझेको कुरा हामी स्थानीयवासी भए पनि आफू आफूले पोखापोख गरौँ। यो यहाँ गर्दाखेरि नगरतिर पनि कुरा पुग्दो रहेछ।
यो जग्गा सम्बन्धी के अरे कसो अरे, यो म टेलो अध्यक्ष तपाईँहरूले नै चुनेर दिएको हो, तर त्यो शान्त बाठी कसरी त्यसलाई टेलो टेलो अध्यक्ष दियो, तर किन यस्तो यो फलाना यस्तो भन्ने कुराहरू पनि मैले धेरै सुनेँ सर।
बाठी त हुनुपर्छ त, अझै बाठी हुनु ल, अनि मात्रै बल्ल थाहा हुन्छ।
तर सुनेको कुराले यस्तो अरे भनेर हिँडेर पनि यसरी जम्का भेट भएर भन्नु पाउँदा एक खुसी पनि लाग्दो रहेछ, खुसी हुनु पनि पर्छ।
अझै बाठी हुनुपर्छ।
र हामी स्थानीय सबैजना एकजुट भएर गरौँ। र अब हाम्रो सरलाई हामीले हाम्रो माननीय भनौँ न, हामीले दुःख सुख हाम्रो ठाउँमा धेरै भोट पनि थिएन, कोही धनकुटाबाट जानुभयो दिनलाई, कोही अब यता सापतिरबाट हामीले यहाँबाट दिने हामी दियौँ। र अब धेरै त भन्न सक्दिनँ, दिनेले सबैजनाले दिएको छौँ, हाम्रो भोट लिस्ट हुनेले चाहिँ दिन्छ।
आफ्नो आफ्नो ठाउँमा गएर पनि हामी दिएको छौँ।
अब हामीले तपाईँलाई नै हो दुःख पोखाउने भनेको। अब हामीलाई आवश्यकता कति छ कति हामीलाई अब यस्तो अब घर नम्बर दिनुभयो, निसा दिनुभयो, अब यत्रो बाटो दिनुभएको छ। अब अझै हामीलाई पूर्जा भए त धेरै राम्रो हुन्थ्यो।
पूर्जा।
अब त्यो पनि बिस्तारो उठाउनुहुन्छ होला। अब हामी एउटा घर परिवार जस्तो भएर बसेको छौँ, हामीलाई त्यो नै हो कि ठुलो कुरा। अब तपाईँहरूले भन्नु है, अब मैले मात्रै भनौँ भनेर फेरि भोलि कुरा नउठोस्।
अब अरू केही छ दिदी बहिनीहरूको यताको, आमा दिदी बहिनीको? हो, पर दिदी बहिनीको केही छ?
भन्नु है, भन्नु है।
केही हकार्नु पर्ने केही छ भने हकार्नु है। म काठमाडौँ जानु आँटेँ, हकारी पठाउनु अलिक।
अलिक मजाले सांसद भवन चाहिँ हल्लाएर आउनु सर, अरू केही पर्दैन,
तपाईँहरूले यहाँ मलाई अलिक हल्लाउनु नि त पहिला।
केही पर्दैन सर।
हो,
यहाँ हाम्रोबाट त केही छैन सर, तपाईँलाई गुनासो एकदम तपाईँलाई जय जय होस् हो, जय जय होस् मेरो।
हो, जय जय होस्।
यति भनेपछि सांसद हल्लाउनुका लागि हामी जनता पनि गाउँमा पनि हल्लिनु पर्यो कि, अनि मात्रै
ल अब एकछिन है,
हामी पनि सपोर्ट
सांसदहरू हल्लिन्छ।
अब एकछिन ल, के अरे हाम्रो तिलबहादुरजीको केही छ नराख्ने?
गर्नुपर्छ।
के राख्ने अब? अब यहाँ विकासहरू भनेको त अब पहिलेको फटाहरूले गरेनन्।
राख्नु। सुनौँ है हजुर, सुनौँ है।
हेर्नुहोस्, म चाहिँ सिधै फटा भन्छु होइन, होइन
ए त्यसो नभन्नु,
हो, भन्नु चाहिँ हुँदैन, म पनि भन्छु।
गरेनन्, होइन गरेनन्, होइन भन्ने कुरै होइन, भन्ने हो, हामी जनता हो।
तर भन्दा हुन्छ, जनता त सार्वभौम हो नि त।
हामीहरूले गर्दाखेरि उहाँहरू चाहिँ कुर्सीमा गएर हामीहरूले चाहिँ कुर्सीमा पठाएर पहिले चाहिँ तपाईँको नमस्कार तपाईँहरू देवी देउता है भनेर आउने, भोलि गएर तपाईँको कुर्सीमा पुगेपछि चाहिँ हामीलाई बलिको बोको बनाएको हो नि त, अहिलेसम्म बनाएको होइन र।
मैले चाहिँ भन्नु मिलेन,
जस्तै अब उहाँसँग मेरो सबैभन्दा पहिले म कनेक्ट भएको भनेको म पोखराबाट आउँदाखेरि उहाँसँग भेट भयो मैले। पानीको आकार थियो त्यतिखेर, म टिएलओको अध्यक्ष थिएँ त्यतिखेर होइन। मैले अनि त्यहाँदेखि यहाँ उहाँलाई बोलाएर ल्याएँ, उहाँलाई बोलाएर ल्याएपछि बोलाएर उहाँ र म सँगै हाम्रो चाहिँ पूर्व मेयर हाम्रो तिलक राई हुनुहुन्थ्यो, उहाँकोमा जाँदाखेरि उहाँलाई र मैले उहाँलाई भेटिनँ। सायद ढोका थुनेर राखेको थियो होला होइन सर, भित्र हुनुहुन्थ्यो होला, उहाँ र म नै गएको हो होइन, ढोका थुनेर राखेको थियो होला, तर हामीले भेटेनौँ। उहाँलाई मैले कहिले पनि मेयरको उसमा मैले भेटिनँ क्या उहाँलाई। हेर्नुहोस् है, अब अहिले त उहाँलाई त जतिखेर पनि भेटिन्छ त, बाटोमा पनि भेटिन्छ, खोल्सीमा पनि भेटिन्छ, ढलमा सोधिराखेको पनि भेटिन्छ, जङ्गल होइन होइन जन्मिनु पऱ्यो नि हजुर, होइन जन्मिनु पऱ्यो नि हजुर, हजुर जस्तै 4-5 जना होइन, 400-500 चाहिँ जन्मिनु पर्थ्यो क्या, 4-5 लाखै जन्मिनु पर्थ्यो क्या।
म 4-5वटा छु नि त। अहिले भानुचोकमा पनि एकजना छ, हर्क साम्पाङ छ।
तर अब हाम्रो भाग्यले एउटा मात्रै, अब हाम्रो पिता हाम्रो हजुरलाई जन्माउने मम्मीले एउटा मात्रै जन्माइदिनु भएछ होइन। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि यहाँ हजुर जो आइकन गरिदिनु भएको छ होइन, अब चारवटा काम यहाँ खुरुखुरु चारवटा काम भएछ मैले देख्दा चाहिँ। फर्स्ट भनेको हजुरको चाहिँ नि अब निसार दिनुभयो, हजुरलेकै हातबाट पायौँ। दोस्रो भनेको 20 फुटे बाटो क्लियर भएको छ, हजुरकै हातबाट भएको छ। र अर्को भनेको यहाँ कलबोट बन्ने हजुरकै थोरोबाट भएको छ। अर्को भनेको तपाईँको यहाँ चाहिँ पानी, अब हजुरले नै यहाँ पानी ल्याइदिनु भएको छ, ट्याङ्की बनाइदिनु भएको छ। यसको लागि हामी खैरेनीवासी, आम हामी खैरेनीवासी हामी एकदम हजुरको लागि जय जयकार छौँ र खुसी छौँ हामी होइन। र आउने दिनमा यस्तै प्रगति हुँदै जाओस् होइन। अब 5 वर्ष, अब अहिले त भन्न सकिन्न होला, अब 5 वर्ष पछाडि चाहिँ हजुरलाई हामीले प्रधानमन्त्रीको रूपमा हामी हेर्ने हामी चाहन्छौँ है, प्रधानमन्त्रीको
मन्त्री भएको देख्न पाऊँ सर,
ताली।
रूपमा हेर्न चाहन्छौँ। किनभने यसपालि यहाँ जो मलाई यो कुरा लागिरहेको थियो, यहाँ पानीको रिबन काट्ने बेलामा अब के भन्ने, मलाई आँसु आएको थियो त्यतिखेर।
प्रधानमन्त्री भएको रूपमा हेर्न चाहन्छौँ सर।
तपाईँले जो गर्नुभयो, हामीहरूले एउटा चाहिँ गर्नुभएको दान गर्नुभएको थियो, हाम्रो एउटा चाहिँ फेरि नै अब ककाकुल अवस्थाको मान्छेलाई ट्याङ्की बनाइदिनु भयो, पानी ल्याइदिनु भयो, लास्टमा रिबन काट्ने बेला हजुर आउनु भएन, कति खोलो लागेको थियो मलाई होइन। आँसु अब भित्र मन भक्कान्यो क्या, बाहिर आँसु चाहिँ आएन। त्यतिखेर उहाँहरूले पनि त हजुरलाई चाहिँ सोध्नु त पर्थ्यो होला नि त, आउनु नआउनु हजुरको ठाउँमा थियो नि। हाम्रो उपमेयर के अरे त्यतिखेर अब तपाईँको हजुरले अब कार्यभार उता छोडेर यता आउनुभयो होइन, आउँदाखेरि हजुरले एकचोटि सोधेको भए पनि त हामीलाई खुसी लाग्थ्यो। अब नगरपालिकामा अहिले म जाँदाखेरि अब तरकारी बिनाको के अरे तरकारीमा चाहिँ नुन नभएको जस्तो हुन्छ क्या। मैले हजुरलाई ठुलो यसो गराएको होइन, हामीले भोगेको कुराहरू हुन् क्या।
नुन बिनाको
त्यस कारणले गर्दाखेरि अब आउने दिनमा अब चाहिँ नि यस्तै विकास हुँदै जाओस्। हामी एकदमै यहाँ चाहिँ तपाईँको अब गरिब दुःखी छौँ सुकुम्बासी, हामीहरूलाई यहाँ मात्रै भनेकन आम नेपालभित्रको सुकुम्बासीहरूले चाहिँ एउटा लाल पूर्जा मात्रै लिएर चाहिँ हामी पनि यहाँको चाहिँ सुकुम्बासी होइन है भन्ने चाहिँ लाल पूर्जा पाउने हजुरकै मुखबाट र हजुरकै हातबाट छ। हजुरले हामीहरूले अब जे जति गरेर हुन्छ हामीहरूको चाहिँ आँसु पुछिदिनु हजुर नै हुनुहुन्छ र हामीहरूले अरू कसैलाई पनि देखाएको छैनौँ जहाँसम्म लाग्छ मलाई।
नजानेको चाबी लिएर आउँछ।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब आउने दिनमा अहिले उहाँ हाम्रो शान्त मेम साहबले भन्नुभएको छ यहाँ हाम्रो चाहिँ ड्रेन छैन, के छैन, बाटोहरू यस्तो छ, बाटो पनि एकैचोटि पिच हुँदैन, कालो पत्रै हुँदैन होइन। हामीहरूले चाहिँ अब यो उकालोको बाटोहरूमा पानी नभएको बेला अलिकति सम्म हुन्छ, पानी आयो भने खोलिहाल्छ क्या। अब यहाँ सानो खैरेनीमा मै छु एउटा, मलाई बाइक कुदाउन गाह्रो, अब हिँड्न पनि सकिँदैन है, अनि लडिन्छ क्या। अनि त्यसलाई चाहिँ अलिकति त्यो चाहिँ कलभर्टहरू के अरे कलभर्ट त अब बनिसक्यो, यहाँ चाहिँ ड्रेनहरू भएर चाहिँ अलिकति राम्रो भइदियो भने राम्रो होस् कि भन्ने चाहिँ नि भन्ने हामीहरूको कुरा हो, जस्तो उहाँले राखिदिनु भएको छ अघि नै होइन।
ड्रेन बनाउनु पर्छ, ड्रेन बनाउनु
र त्यसको लागि हजुरको सदा दिन जय जयकार होस्, राम्रो होस् होइन। हामी खुसी छौँ। हामीले एउटा चाहिँ एउटा एक नम्बर क्षेत्रको चाहिँ एउटा चाहिँ पहिले मेयर हुनुभयो, हामीले खुसी लाग्यो। अहिले अब माननीय हुनुभएको छ। हामी कति भाग्यमानी रहेछौँ, अति भाग्यमानी हो क्या हामी नेपाली। हामी खैरेनीको मात्रै होइन क्या, अब जति पनि हामी नेपाली छौँ हामी एकदम भाग्यमानी हौँ। हजुर जस्तो मान्छे, हजुर जस्तो एउटा चाहिँ भूमिपुत्र हामीले पाउनुमा एकदमै खुसी छौँ है हजुर हामी।
हो।
हस् हुन्छ, यति भन्दै म दुई शब्द यहीँ नै।
हाम्रो उद्घोषक चाहिँ म होइन।
हजुर।
धन्यवाद। लीलाबहादुरजीको केही छ नभन्ने?
होइन, छैन यहाँ होइन सर।
म भनौँ त अब ल, अनि जान्छौँ। ल ल, ए यता आऊ तिमी, यहाँबाट भिडियो बनाउनु, त्यहाँ बस।
एउटा पूर्जाको चाहिँ माग थियो सबैको, आवाज उठाइदिनु पऱ्यो भन्ने माग जनताहरू।
फोन आयो भने काटिदिनु। ए त्यसो पो गर्दो रहेछ, भन्नुहोस् न फोन गर्नेहरू।